नेपालको ठूलो सरकारी दूरसञ्चार सेवा प्रदायक कम्पनी नेपाल टेलिकमको नेतृत्वमाथि पुनः भ्रष्टाचारको मुद्दा परेको छ। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमको प्रबन्ध निर्देशक सहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। टेलिकमको बिलिङ प्रणाली मर्मत सम्भारको ठेक्कामा भ्रष्टाचार गरेको दाबीसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो, जसमा नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल, चिनिया कम्पनी र ठेकेदार सहित 18 जनालाई प्रतिवादी बनाइएको छ। त्यसो त सुनिल पौडेल भने यसअघि नै विद्युतीय माध्यमबाट गर्ने भुक्तानी प्रणाली पेमेन्ट गेटवेका उपकरण तथा परामर्श सेवा खरिद प्रकरणमा 23.25 करोड रुपियाँ जरिवाना र 9 वर्ष कैद सजायसहित थुनामा रहेका छन्। यता अख्तियारले टेलिकमको बिलिङ प्रणाली मर्मत सम्भारको ठेक्कामा उनीहरूमाथि 33 करोड 48 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाइएको छ। कसरी भएको थियो भ्रष्टाचार? 2079 साल पुसमा भएको ठेक्का सम्झौताबाट एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपियाँका दरले 5 वर्षमा 3 अर्ब रुपियाँभन्दा बढी भुक्तानी पाउने सम्झौता भएको थियो। सम्झौता अनुसार नयाँ बिलिङ प्रणालीको टेन्डर आह्वान गर्नुपर्ने थियो, तर नयाँ बिलिङ प्रणालीको टेन्डर आह्वान गर्नुपर्नेमा पुरानै प्रणालीलाई निरन्तरता दिने र प्रतिस्पर्धा बिना नै ठेक्का लम्बाउने नियत टेलिकमले राखेको थियो। त्यसको उजुरीका आधारमा अख्तियारले अनुसन्धान थालेको थियो। त्यसो त 2079 साल पुस 24 गते नेपाल टेलिकमको सञ्चालक समितिले बिलिङ प्रणालीको सेवा उपलब्ध गराइरहेको एसिया इन्फो नामक कम्पनीसँग 4 वर्षका लागि वार्षिक मर्मत सम्भार सम्झौता एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट गर्ने निर्णय गरेको थियो। सञ्चालक समितिले त्यति बेला नै नयाँ टेन्डर प्रक्रिया अघि बढाउने निर्णय गरे पनि अहिलेसम्म प्रक्रिया भने अघि बढेको छैन। तर सञ्चालक समितिले आवश्यक परेमा थप 1 वर्ष त्यस्तो सम्झौता लम्बाउन सकिने प्रस्ताव अनुमोदन समेत गरेको छ। धेरैलाई थाहा नहुन सक्छ आखिर बिलिङ प्रणाली के हो त? बिलिङ प्रणाली यस्तो प्रणाली हो जुन बिना टेलिफोन र इन्टरनेट सेवा नै सञ्चालन हुन सक्दैन। तपाई हामी सबैले फोन गरिरहेका हुन्छौँ, हो त्यही हामीले एक व्यक्तिले गरेको फोन अर्को व्यक्तिसम्म सम्पर्क गराउने प्रणाली नै बिलिङ प्रणाली हो। पर्याप्त ब्यालेन्स नहुँदा एक व्यक्तिले अर्को व्यक्तिसँग सम्पर्क स्थापित गर्न सक्दैन। सन् 2012 देखि अहिले सञ्चालनमा रहेकै बिलिङ प्रणाली सञ्चालनमा छ, तर सञ्चालनमा आएको 1.5 दशक पुग्न लाग्दा समेत सोही प्रणाली चलिरहेको छ। तर 8-9 वर्षमा नै बिलिङ प्रणाली परिवर्तन गर्नुपर्ने हुन्छ। लामो समयदेखि एकै प्रणाली चलिरहेका कारण पनि हाम्रो मोबाइल फोन नलाग्ने, लागेमा पनि सेवा अवरुद्ध हुने, बिचैमा काटिने लगायतका समस्या देखिने गरेका हुन्। केही अध्ययनहरूले बिलिङ प्रणालीमा देखिएका समस्याहरूका कारण मोबाइल फोनमा विभिन्न समस्या आएको औँलाएका थिए। नेपाल टेलिकमको बिलिङ प्रणालीमा चुहावट रहेका कारण नयाँ बिलिङ प्रणालीमा जान सुझाव समेत दिएका थिए। तर नेपाल टेलिकम समेत राजनीतिक भागबण्डाको केन्द्र बन्दा त्यसपछिका नेतृत्वले त्यसमा ध्यानै दिएनन्। बिलिङ प्रणालीमा थप समस्या कसरी सिर्जना भएको थियो त्यो बुझौँ। 2078 सालमा शेरबहादुर देउबा नेतृत्वको सरकार गठन भएसँगै सञ्चार मन्त्रालयको सचिवमा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल रहेका थिए। सञ्चार सचिवको हैसियतमा उनी नेपाल टेलिकमको सञ्चालक समितिको अध्यक्ष समेत बने। तर विवादास्पद पृष्ठभूमिका सुनिल पौडेललाई नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाउन नेपाल दूरसञ्चार कम्पनी लिमिटेड प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सुविधा सम्बन्धी निर्देशिका 2075 परिवर्तन गरिएको थियो। 2078 साल चैतको अन्तिम साता पौडेल टेलिकमको नेतृत्वमा आए। 2079 साल असोज 2 गते एसिया इन्फोले लिएको पुरानो बिलिङ प्रणालीको मर्मत सम्भारको म्याद समेत सकिन लागेको थियो। तर पौडेल टेलिकमको नेतृत्वमा आएसँगै नयाँ बिलिङ प्रणालीको टेन्डर प्रक्रिया थप अवरुद्ध बन्न पुगेको थियो। त्यसो त गत वर्ष सञ्चार मन्त्रालयले सोही विषयमा अध्ययन गर्न एक समिति गठन गर्यो। उक्त समितिले एसिया इन्फोको काम कारबाही र क्रियाकलापमा प्रश्न उठाउँदै उसका प्राविधिकहरूको गैर जिम्मेवारपनका कारण सेवा अवरुद्ध भएको औँल्याएको थियो। त्यसो त 2079 साल पुस महिनाको 29 गते बिलिङ प्रणालीमा समस्या देखिन थाल्यो।
तर 2 दिन सार्वजनिक बिदा रहेको बहानामा उक्त प्रणालीको मर्मत सम्भार नै हुन सकेन। त्यसपछि 2079 साल माघ 3 गते कार्यालय खुलेपछि मात्रै समस्या पहिचान गरी सेवा चालु भएको थियो। तर बारम्बार समस्या उत्पन्न भई सेवाग्राहीले समस्या भोगिरहँदा पनि प्रश्न उठेकै ठेकदार कम्पनीलाई नै मर्मत सम्भारका नाममा थप जिम्मेवारी दिएको भन्दै विरोध समेत भएको थियो। त्यति बेला नै टेलिकमको सञ्चालक समितिले पुरानै ठेकेदार एसिया इन्फोसँग 4 वर्ष र आवश्यक परेमा थप 1 वर्ष मर्मत सम्भार गर्न दिने भनी ठेक्का लम्ब्याउने प्रस्ताव अनुमोदन गरेको थियो। 60 करोड रुपियाँभन्दा बढीको खरिदको फाइल माथिल्लो तहबाट अनुमोदन हुनुपर्ने व्यवस्थाका कारण मर्मत सम्भारको ठेक्का लम्ब्याउने फाइल सञ्चालक समितिबाट अनुमोदन भएको थियो। अख्तियारले प्रतिवादीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेको आरोप लगाएको छ। एसिया इन्फो कम्पनी र यसका प्रतिनिधिहरू तथा स्थानीय एजेन्टलाई भने नगद वा अन्य गैरकानुन लाभ लिने प्रकृतिको मतियार भई सोही ऐनको दफा 22 बमोजिमको कसुर गरेको आरोप लगाइएको छ। मुख्य कसुरदारहरू नेपाल टेलिकमका अधिकारीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 ले निर्देश गरे बमोजिम सोही ऐनको दफा 3 को उपदफा 1 को झ तथा ज बमोजिम कैद र बिगो बमोजिम जरिमाना गर्न माग दाबी लिएको छ। साथै खर्च भइसकेको बिगो 9,88,41,957 रुपियाँ प्रतिवादीहरूबाट असुल उपर गर्न पनि माग गरिएको छ।